नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 856 औं भिडियोमा। आजको भिडियोमा मैले यसै च्यानलका दर्शक श्रोता माइसेल्फ सुप्रभा भण्डारीज्यूले आग्रह गर्नुभएको अकबर बीरबलको कथा लिएर आएको छु। आग्रहको लागि धेरै धेरै धन्यवादका साथ आजको लागि अकबर बीरबलको जीवनी साथसाथै अकबर बीरबलका कथाहरू पनि लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। लागौं अकबर बीरबलको पहिलो प्रसंग साथसाथै अकबर बीरबलको जीवनीतर्फ। के छ त बीरबल खोपाको स्याउ? के हुनु महाराज, चर्पीको हाउ। यो रोचक संवाद मुगल बादशाह अकबर र उनका मन्त्री बीरबल बीच भएको मानिन्छ। भारतीय इतिहासका सर्वाधिक चर्चित र शक्तिशाली बादशाह अकबर र उनका चतुर मन्त्री बीरबलको जोडीबारे नसुन्ने नजान्ने सायदै कोही होला। त्यही जोडीको हाँस परिहासयुक्त घात प्रतिघातमा आधारित स्याउ र हाउको तुक्काबन्दीमा कथिएको कथा चाहिँ यस्तो छ। बीरबललाई स्याउ असाध्यै मिठो लाग्थ्यो रे। एक दिन अकबरको दरबारको खोपामा राखेको स्याउ देखेर बीरबलले मन थाम्न सकेनन् रे। पल्याकपुलुक हेरेर कसैले देखेको छैन भन्ठान्दै एउटा स्याउ झिकेर खाए रे। त्यो दृश्य अकबरले देखेछन् रे। त्यसपछि जहिले बीरबललाई भेट्दा अकबर के छ त बीरबल खोपाको स्याउ भनेर व्यङ्ग गर्न थाले रे। यो सुनेर बीरबल लाजले भुतुक्क हुन्थे रे। बीरबलको यही कमजोरीबाट अकबर मज्जा लुटिरहेका थिए रे। घटना गराएर उदाहरण दिएर हुन्छ कि कुराको जाल बुनेर हुन्छ, प्रतिपक्षलाई एक भन्नु न दुई भन्नु पार्न सक्ने अद्भुत क्षमताका धनी चतुर कूटनीतिज्ञ हाजिर जवाफ प्रत्युत्पन्नमतिका बीरबल व्यङ्ग्यवानले घायल भएर बसिरहँदा हुन् त। लामो सङ्गत भइसकेकोले दुवैलाई एक अर्काको कमजोरी थाहा थियो। बादशाह अकबर अँध्यारोमा असाध्यै डराउँछन् भन्ने बीरबललाई थाहा थियो। त्यही कमजोरीको फाइदा उठाउँदै बीरबलले खोपाको स्याउको जवाफ दिने विचार गरेर योजना बनाएछन्। राति चर्पी गएका अकबरलाई कालो न कालो भूतलै भुत्ना भएको भयंकरको भूतले हाउ गरेर तर्साए रे। अकबर डरले कहालिँदै चिच्याउँदै बेपत्तासँग भागेर आएर खोपीमा बसे रे। उनको हंसले ठाउँ छोडे रे। त्यसपछि दोहोऱ्याएर चर्पी जाने आँटसम्म पनि गरेनन् रे उनले। अर्को दिन सधैँ चाहिँ बीरबललाई देख्ने बित्तिकै अकबरले के छ त बीरबल खोपाको स्याउ भनेर उडाएछन्। यो सुनेर निहुरमुन्टी नहुने बीरबलले अकबरसँग आँखा जुधाएर जवाफ दिए रे, के हुन महाराज, चर्पीको हाउ। राति चर्पीमा देखिएको हाउ बीरबलद्वारा प्रायोजित रहेछ भन्ने बुझ्न अकबरलाई बेर लागेन। यसरी तैचुप मैचुपमा कथा सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला भएछ। अकबर बीरबल सम्बन्धी यस्ता कथा कति छन् कति। कथा पनि के भन्नु, ती काल्पनिक नभएर इतिहासका जिउँदा जाग्दा यथार्थ पात्र हुन्। तर तिनका विषयमा बनेका भनेका सुनेका चलेका सबै कथा यथार्थ होलान् त? यही खोपाको स्याउ र चर्पीको हाउको चिरफार गर्दा पनि यो यथार्थ थियो कि काल्पनिक प्रश्न उठ्छ। जहिले बीरबलबाट मत खाने अकबर को थिए, उनका पुर्खा को थिए र कहाँबाट आए, के के गरे, इतिहासको त्यो कालखण्डलाई खोतल्ने प्रयास गर्यो भने अकबर बीरबलको जोडीमाथि उठ्ने प्रश्नको जवाफ भेटिन्छ। अकबरको पुरा नाम जलालुद्दिन मोहम्मद अकबर हो। हाल मध्य एसिया स्थित उज्बेकिस्तान उहिलेको तुर्किस्तानको सानो ठाउँ फरगानाका सरदार उमर शेख मिर्जाका छोरा हजरुद्दिन मोहम्मद बाबर अकबरका हजुरबुवा थिए। शेख मिर्जाको मृत्युपछि फरगानाको सरदारी प्राप्त हुँदा बाबर 12 वर्षका थिए। शेख मिर्जा खुङखार लडाकु तैमुर लङका वंशज थिए भने उनकी बेगम कुतली निखार खानम आतताई मंगोल लडाकु चंगेज खानकी वंशज थिइन्। यस्ता बहादुरहरूको रक्त मिश्रण भएका बाबरले फरगानाको सरदारीमा मात्र चित्त बुझाएनन्। उनमा विशाल राज्य स्थापना गर्ने महत्वाकांक्षा पलायो। उनको महत्वाकांक्षालाई उकेरा दिने काम गर्यो दिल्लीका शासक इब्राहिम लोदीका काका आलम खान, पन्जाबका शासक दौलत खान र मेवाडका राजा राणा साँगाको दिल्ली आक्रमण गर्ने आमन्त्रणले। चतुर र साहसी बाबरले यस स्वर्ण अवसर ठानेर विशाल सेना लिएर दिल्ली विजय गर्ने उद्देश्यले पन्जाब आइपुगे।
इब्राहिम लोदी पनि विशाल सेना लिएर बाबरलाई रोक्न दिल्लीबाट अघि बढे। पन्जाब नजिकै पानीपतको मैदानमा बाबर र इब्राहिम लोदी बीच भीषण युद्ध भयो। भारतीय इतिहासमा पानीपतको प्रथम युद्ध नामले चिनिने यो युद्धमा सही रणनीति अपनाएर आफूभन्दा निकै शक्तिशाली दिल्लीका शासक इब्राहिम लोदीलाई परास्त गर्न बाबर सफल भए। यसरी बाबरले दिल्लीमा मुगल साम्राज्यको स्थापना गरेर आफ्ना प्रिय जेठा छोरा हुमायूँलाई उत्तराधिकारी बनाए। त्यो बेला हुमायूँ अस्वस्थ थिए। यसले साह्रै चिन्तित भएका बाबरले अल्लाहसँग छोरालाई स्वास्थ्य बनाइदिन, बरु त्यो रोग आफूलाई सारिदिन मन्नत मागे। अल्लाहले उनको दुआ पूरा गरिदिए। जति जति हुमायूँ स्वस्थ हुँदै आए, उति उति बाबर बिरामी भए। अन्त्यमा बाबरको निधन भयो र हुमायूँ स्वत दिल्लीको गद्दीमा आसीन भए। हुमायूँ कुशल शासक प्रमाणित भएनन्। उनले बाबुद्वारा स्थापित राज्य जोगाउन सकेनन्। अफगान शासक शेरशाह सुरीले दिल्लीमाथि आक्रमण गरेर हुमायूँलाई पराजित गरे। उनी स्वत त्यहाँबाट लखेटिए र यताउता लुक्दै हिँड्न थाले। एक्लै भए त भौतारिएर पनि निर्वाह चल्दो हो। तर बेगम हामिदा बानो गर्भवती थिइन् र बच्चा जन्मने बेला भएको थियो। त्यसैले उनी राणा वीरसालको दरबारमा बेगमलाई छाडेर शक्ति सञ्चय गर्नका लागि इरानतिर लागे। सन् 1542 अक्टोबर 15मा राणा वीरसालको महल अमरकोटमा अकबरको जन्म भयो। उनी 1 वर्षका भएपछि धाई आमा माहाम अनगालाई छोरी जिम्मा लगाएर हुमायूँ बेगमलाई लिएर अफगानिस्तानतिर लागे। शरणार्थी भएर अर्काको दरबारमा बसेका अकबरको बाल्यकाल पक्कै सुखद थिएन। केही पछिदेखि उनी कहिले काकासँग कहिले फुपूसँग बसेर हुर्कदै गए। जसोतसो सहयोग जुटाउँदा हुमायूँले गुमेको राज्यको सानो भाग शेरशाह सुरीबाट फिर्ता लिन सफल भए। यति भएपछि उनले छोरालाई उचित शिक्षा दिने उद्देश्यले एकपछि अर्को गर्दै 3 शिक्षक नियुक्त गरे। तर कसैले अकबरलाई एक अक्षर सिकाउन सकेनन्। पढाइमा राम्रो नभए पनि युद्धकला, व्यवस्थापन तथा कूटनीतिमा उनी अब्बल थिए। साहस र क्षमताकै कारण 9 वर्षमै उनलाई हुमायूँले आफ्नो उत्तराधिकारी घोषित गर्दै गजनी र पन्जाबको सुबेदार बनाएका थिए। आफ्ना अति विश्वासपात्र भारदार बैरम खानको अभिभावकत्व र संरक्षणमा राखेर हुमायूँले अकबरलाई सानैदेखि व्यावहारिक हिसाबले राजनीतिक तथा प्रशासनिक तालिम दिलाउने व्यवस्था गरेका थिए। केही पछि पुस्ताकालयको सिँढीबाट लडेर बाबरको मृत्यु हुँदा अकबर 13 वर्ष 6 महिना मात्र भएका थिए। तर उनलाई बैरम खान जस्ता अनुभवी गुरु, इमान्दार संरक्षक, योग्य प्रशासक, बहादुर योद्धाको कुशल निर्देशनमा राजकाजको तालिम प्राप्त भइरहेको थियो। अकस्मातको हुमायूँको मृत्युले मुगल राज्य स्तब्ध भयो। यस्तो विषम परिस्थितिलाई वफादार र अनुभवी भारदार बैरम खानले कुशलतापूर्वक सम्हाले। राज्य कमजोर भएको बेला शत्रुको आक्रमण तथा आन्तरिक षड्यन्त्र हुन सक्ने सम्भावनालाई ध्यानमा राखी बैरम खानले हुमायूँको मृत्युको धेरै प्रचार नगरी पन्जाबको कर्नौलमा साधारण किसिमले अकबरको राजतिलक गराए। मुगल राज्य राम्ररी सम्हालिन पाएकै थिएन। शेरशाह सुरीका उत्तराधिकारी नादिल शाहले दिल्ली कब्जा गर्न सेनापति हेमचन्द्रको नेतृत्वमा सेना पठाए। उता हेमचन्द्रले दिल्ली कब्जा त गरे, तर आफ्नै राज्यमाथि विद्रोह गरेर विक्रमादित्यको उपाधि धारण गर्दै स्वयंलाई दिल्लीको सम्राट घोषित गरे। यता मुगल कुनै हालतमा दिल्ली फुत्काउने पक्षमा थिए। तसर्थ अकबरको सेना बैरम खानको नेतृत्वमा हेमचन्द्रसँग युद्ध गर्न दिल्लीतिर लाग्यो। दुवैतर्फका सेनाको पानीपतको मैदानमा भीषण युद्ध भयो, जसलाई पानीपतको दोस्रो युद्ध भनिन्छ। बैरम खानको कुशल नेतृत्वमा अकबरले यो युद्ध जितेर बाबरले स्थापना गरेको साम्राज्य पुनः प्राप्त गरे अनि बादशाह गाजीको उपाधि धारण गर्दै दिल्लीको गद्दीमा आसीन भए। बादशाह अकबर भए पनि राज्य बैरम खानले चलाइरहेका थिए। खानको निष्ठाप्रति शङ्का नभए पनि वयस्क हुँदै गएका अकबरलाई उनको हस्तक्षेप मन पर्न छोड्यो। उनको नियन्त्रणबाट फुत्केर अकबर आमा हमिदा बेगम, धाई आमा माहाम अनगा आदि दरबारिया स्वास्नी मान्छेको गुटको नियन्त्रणमा पर्दै गए। परिणामस्वरूप अकबरले बैरम खानलाई अपदस्थ गरेर हज गर्नका लागि मक्का पठाइदिए। दुर्भाग्य बाटोमै उनको हत्या भयो। त्यसपछि 2 वर्ष अकबर पूर्णत त्यही आइमाई गुटको प्रभावमा परे। तर बिस्तारै बिस्तारै आफै सत्ता सम्हाल्न थाले। इतिहासमा अकबर धेरै गुण थोरै बैगुण भएका व्यक्तिको रूपमा देखिन्छन्। साना साना राज्यहरू विजय गर्दै विशाल साम्राज्य स्थापना गरी स्थायित्व प्रदान गर्नु उनको ठूलो सफलता हो।
विस्तारित राज्यको कुशल व्यवस्थापन नभए गुम्ने खतरा हुन्छ। त्यसलाई मनन गरी अकबरले राज्यलाई विभिन्न प्रशासनिक एकाइमा विभाजन गरी योग्यतम योग्य व्यक्ति राज्यपाल नियुक्त गरेर जिम्मेवारी तोकिदिए। सबैतिर सेवा र सुविधा पुगोस् भन्ने उद्देश्यले घुम्ती प्रशासनिक एकाइ सञ्चालन गरे। सकेसम्म हतियारभन्दा कूटनीतिको प्रयोग गरी राज्य विस्तार गरे। उनको बढ्दो प्रभावका कारण कतिले स्वत आत्मसमर्पण गरे। आफूलाई खानदानी वीर भनेर गर्व गर्ने केही राजपूतहरूले अकबरसँग वैवाहिक सम्बन्ध स्थापना गरी उनको अधीनता स्वीकार्नुमै कल्याण देखेर आफ्ना विवाहयोग्य पुत्री अकबरलाई कन्यादान गरेर पनि राज्य जोगाएका थिए। आमेरका कछवाहा वंशी राजा भारमलले पुत्री जोधाबाई अकबरलाई कन्यादान गरेका थिए। पछि उनैले अकबरका उत्तराधिकारी सलिम जहाँगीरलाई जन्म दिएकी थिइन् भन्ने विवादास्पद इतिहास पढ्न पाइन्छ। अकबरले राज्य विस्तार मात्र गरेनन्, कुशलतापूर्वक सञ्चालन समेत गरे। निकै सामाजिक सुधारहरू पनि गरे। राजस्वलाई व्यवस्थित र न्यायोचित तुल्याए। कृषियोग्य जमिनको उर्वरपनको आधारमा राजस्व दर निर्धारण गरी कृषिको क्षेत्रमा उल्लेखनीय सुधार ल्याए। गैर मुस्लिम समुदायमाथिको जजिया कर तथा तीर्थकर उनले पूर्णतः हटाए। अकबरको दरबारमा प्राज्ञको ठूलो सम्मान थियो। उनले वास्तुकला, चित्रकला, ललित कला, सङ्गीत, साहित्य, इतिहास आदिको विकासलाई राज्यले नै संरक्षण दिने नीति अख्तियार गरेका थिए। उनको दरबारका नवरत्न यसका उदाहरण हुन्। नवरत्नद्वारा संस्कृत तथा फारसी भाषाका राम्रा र उपयोगी पुस्तक अन्य भाषामा अनुवाद गर्न लगाएर साहित्यलाई सर्वसाधारणको पहुँचमा पुर्याउने काम पनि उनले गराए। अकबरले सबै धर्मको सकारात्मक पक्ष समेटेर नयाँ धर्म दिन ए इलाहीको सूत्रपात गर्दै क्रान्तिकारी कार्य गरेका थिए। तर त्यो धर्म मान्ने स्वयं उनी र केही अन्य व्यक्ति मात्र निस्केकाले धर्म सुधारको प्रयासले सफलता प्राप्त गर्न सकेन। उनले विवाह गरेका हिन्दू कन्याहरूलाई पनि इस्लाम धर्म अपनाउन जोड दिएनन्। उनको दरबारमा र राज्यमा पनि आफू चाहेको धर्म छान्ने छुट सबैलाई थियो। उनले बहुविवाह, बालविवाह, दास प्रथा र सती प्रथा जस्तो सामाजिक कलङ्कमाथि प्रतिबन्ध लगाउने प्रयास गरेका थिए। तथापि दास प्रथा उन्मूलन बाहेक अन्यमा उनलाई सफलता प्राप्त भएन। उनले महिला अधिकारको सम्मान गर्दै मिना बजारको व्यवस्था गरेका थिए, जहाँ महिलालाई स्वतन्त्र भएर हिँड्ने, आफ्नो भावना व्यक्त गर्ने छुट थियो। अकबरको सम्पूर्ण कार्यको मूल्याङ्कन गर्नेले उनले गरेका सामाजिक सुधारमा उनको निजी स्वार्थ गाँसिएको भनेर आलोचना गरेका छन्। बहुविवाह, बालविवाहमाथि रोक लगाउन खोज्ने उनैले कैयौं विवाह गरेका थिए। उनको हरममा मात्रै 5000 जति महिला दासीतुल्य जीवन बाँच्न बाध्य बनाएर राखिएका थिए। सती प्रथा रोक्ने, मिना बजार लगाउने उनको कार्यलाई राम्रा महिला छान्ने प्रयास भनेर आलोचना भएको छ। केही युद्धमा क्रूरताको पराकाष्ठ नाघेर अकबरले गरे गराएका आत्महत्याले पनि उनको आलोचना गर्ने आधार भेटिन्छ। बाबुतुल्य बैरम खानलाई पाखा लगाउने क्रममा अरू कसैद्वारा उनको हत्या भएपछि आमा समान उनकी बेगमसँग अकबरले गरेको विवाहको पनि आलोचना हुने गरेको छ। यसरी विशाल साम्राज्य स्थापना गरेर 50 वर्षसम्म व्यवस्थित रूपमा सञ्चालन गर्ने जलालुद्दिन मुहम्मद अकबर, अकबर ए आजम, मुहम्मद ए अकबर, शाहंशाह अकबर, बादशाह अकबर, महाबली अकबर, जहाँपना अकबर, दिल ए इलाही जस्ता ठूल्ठूला उपाधिले सुभूषित छन्। उनको नामै सुन्दा पनि विशिष्ट व्यक्तिको चित्र आउँछ आँखामा। तस्बिरमा पनि अकबर तना बाँध्ने, भोटमा कम्मरदेखि मुनि घुँडासम्म मुजै मुजा परेको झिलिमिली लुगा लगाएर टाउकोसम्म सपक्क बेरेको पगडीलाई फुर्को पारेर रिबनले बाँधी चराको प्वाख सिउरेर अघिल्तिर खुम्रिएको चुच्चो जुत्ता लगाएर गालामा मोतीको माला भिरेर यामनको जुङ्गामा ताउ लगाएर बडो ठाँट रवाफले हिँड्ने हट्टाकट्टा व्यक्ति देखिन्छन्। चारैतिर यस्ता दबदबा बनाएर बसेका जल्दा बल्दा अकबरको दरबारमा अचानक टुप्लिकिन आइपुगेका थिए महेश दास। पारखी अकबरले महेश दास नामको रत्न पहिचान गर्नमा कुनै गल्ती गरेनन् र दरबारको नवरत्नमा सामेल गराए। यिनै रत्न पछि गएर बीरबलको नामले प्रसिद्ध भए। यिनै चतुर बीरबल र बहादुर अकबरलाई लिएर बनेका सबै कथा, वाद विवाद, घटना, ठट्टामा सधैँ बीरबलकै जित भएको छ। बीरबलको प्रत्युत्पन्न मतिको अघि कसैको दैया चलेको कथा कथिएकै छैन आजसम्म। तर के यथार्थ यस्तै हो त? अकबरले जीवनकालमा जे जति गरेका छन् वास्तवमा तिनै अविश्वसनीय लाग्छन्। प्रतिकूल परिस्थितिमा सम्राट बन्न पुगेका उनले भारतीय उपमहाद्वीपमा विशाल साम्राज्य खडा गरेर 50 वर्षसम्म अकण्टक राज्य गरे।
यस्ता जल्दाबल्दा जिउँदा जाग्दा शासकलाई बीरबलको अगाडि पंगुको रूपमा चित्रण गर्नु आश्चर्यको विषय हो। कथामा मात्र हो, वास्तवमा अकबर बीरबलभन्दा निकै योग्य थिए। अकबरको तुलनामा बीरबल 19 नै हुन्। उनी जे बने अकबरले दिएको अवसरलाई आफ्नो बुद्धि बरकतले थपेर बनेका हुन्। सर्वप्रथम सल्लाहकारका रूपमा दरबारमा प्रवेश पाएका बीरबलको क्षमताको कदर गर्दै अकबरले नवरत्नका साथै न्याय हेर्ने मन्त्री समेत बनाए। कविराज र राजाको उपाधिले सुभूषित गरे। महत्वपूर्ण कुरा त बीरबल अकबरका अति प्रिय पात्र थिए। उनलाई आफूभन्दा टाढा कहिले राख्न चाहेनन् अकबरले। यस्ता चतुर, बुद्धिमान तथा बादशाहका प्रिय पात्र बीरबलको अत्यन्त दुखद र अकल्पनीय अन्त्य भयो। अफगानिस्तानको बाजौरमा युसुफजई लुटेराले गरेको विद्रोह दबाउन अकबरले जैन खान कोकाको नेतृत्वमा सेना पठाएका थिए। अफगानीले गुरिल्ला युद्ध लडेर मुगल सेनालाई हायल कायल पारेको थियो, तर जैन खान कोकाले बादशाह अकबर समक्ष हामी विजयको नजिकै पुगिसकेका थियौं, थोरै सहयोग पाए सफल हुन्थ्यौं भन्ने गलत सन्देश पठाए। विजय नजिकै पुगेको खबरले उत्साहित बादशाहले बीरबलको नेतृत्वमा 8000 सेना बैजार पठाए। वास्तवमा अफगानले मुगल सेनालाई आछु आछु पारिरहेको थियो। थप सहायता लिएर बीरबल आइपुगे पनि युसुफजाईले पेलेको पेलै गरेको थियो। बादशाहले फेरि अबुल फतेहको नेतृत्वमा थप सेना पठाए, तर मुगल सेना बलियो हुनुको साटो झन कमजोर भयो, किनभने बीरबल, जैन खान र अबुल फतेहबीच सेनाको नेतृत्व गर्ने विषयमा विवाद भयो। त्यहाँ सबैभन्दा उच्च पदस्थ भारदार बीरबल बुद्धिमान थिए, तर युद्धकलामा निपुण थिएनन्। उनले बनाएको युद्धनीति कसैलाई चित्त बुझेन। उनको विचारले उच्च प्राथमिकता पाउने अकबर सामु कसैले बीरबलको विरोध नगर्नाले मेरो कुरा सबैले मान्छन् भन्ने भ्रममा उनी थिए। अरू जस्तै उनी पनि अकबर मतहतका हुन्। भारदारले उनको विचार मानेका नभएर अकबरको निर्णय र आदेश मानेका हुन् भन्ने उनले बुझेनन्। यहाँ त्यसो भएन। उनको कुरो कसैलाई मन परेन र अरूको अधीनस्थ भएर काम गर्न सायद उनलाई अहमले रोक्यो। तिनै सेनापति आफ्नै रणनीति बनाएर लड्न थालेपछि भाइ फुटे गवार लुटे जस्तो भएको थियो। बीरबलले नेतृत्व गरेको फौजमाथि रातको समयमा अफगानले भीषण आक्रमण गर्यो। सेना सम्हालिनै नपाई ठाउँको ठाउँ सयौं हताहत भए। त्यही बीरबलले पनि वीरगति प्राप्त गरे। शव समेत प्राप्त हुन नसकेकोले उनको अन्तिम संस्कार समेत हुन पाएन। यसरी बीरबल जस्ता बुद्धिमान भारदारको दुखद अन्त्य भयो। अब लागौं अकबर बीरबलको अन्य छोटा कथातर्फ। जब बुद्धि र चतुराईको कुरा आउँछ, बीरबलको नाम आउँछ। त्यसैगरी अकबर बीरबलको जोडी कसैबाट लुकेको छैन। यो पनि भनिन्छ कि बीरबल सम्राट अकबरको बहुमूल्य रत्नमध्ये एक मानिन्थ्यो। अकबर बीरबलसँग सम्बन्धित यस्ता धेरै कथा छन् जसले सबैलाई गुदगुदी गर्छ। यसका साथमा एउटा विशेष पाठ पनि दिएको छ। अकबर बीरबलका कथाहरू सधैँ सबैका लागि मनोरञ्जन र ज्ञानका भण्डार हुन्। आफ्नो चतुर्याई र बुद्धिका साथ बीरबलले सम्राट अकबरको दरबारमा धेरै पटक आएका जटिल मुद्दाहरू हल गरे। साथसाथै सम्राट अकबरले दिएको चुनौतीलाई खुसी साथ स्वीकार गर्दै तिनको समाधान पनि गरे। निसन्देह यी कथाहरू र कथाहरू शताब्दीौं पुराना छन्, तर तिनीहरूको महत्व वर्तमानमा पनि जारी रहेको छ। लागौं एउटा यस्तै प्रसंगतर्फ, सबैभन्दा ठूलो कुरो शीर्षकको। कुनै समय बीरबल दरबारमा उपस्थित थिएनन्। यसैको फाइदा उठाउँदै केही मन्त्रीहरूले महाराज अकबरको कान बीरबलको विरुद्धमा भर्न थाले। एकजनाले भन्न थाले, महाराज, तपाईले हरेक जिम्मेवारी बीरबललाई मात्र दिनुहुन्छ, हरेक काममा उनको सल्लाह लिनुहुन्छ। यसको मतलब तपाईले हामीलाई अयोग्य ठान्नुहुन्छ, तर त्यस्तो होइन, हामी पनि बीरबल जस्तै सक्षम छौं। बीरबल महाराजलाई धेरै प्रिय थिए। उनी बीरबलको विरुद्धमा केही सुन्न चाहँदैन थिए, तर उनले मन्त्रीहरूलाई निराश नहुन् भनेर समाधानको बाटो रोजे। उनले मन्त्रीहरूलाई भने, म तिमीहरू सबैबाट एउटा प्रश्नको उत्तर चाहन्छु, तर याद राख कि यदि तिमीहरूले यसको जवाफ दिन सक्दैनौ भने तिमीहरू सबैलाई मृत्युदण्ड दिइनेछ। दरबारीहरू हिचकिचाए र महाराजलाई भने, ठिक छ महाराज, हामी तपाईँको यो शर्त स्वीकार्छौं, तर पहिले तपाईँ प्रश्न सोध्नुहोस्। राजाले भने, संसारमा सबैभन्दा ठूलो चिज के हो? यो प्रश्न सुनेर सबै मन्त्रीहरू एक अर्कालाई हेर्न थाले। महाराजले उनको अवस्था देखेर भने, यस प्रश्नको उत्तर सही हुनुपर्छ भन्ने याद राख, म कुनै अप्ठ्यारो जवाफ चाहन्न। यस प्रश्नको जवाफ दिन मन्त्रीहरूले राजासँग केही दिनको समय मागे। राजाले पनि यो कुरामा सहमत भए। दरबारबाट निस्किएपछि सबै मन्त्रीहरू यो प्रश्नको उत्तर खोज्न थाले। पहिलोले भन्यो, संसारको सबैभन्दा ठूलो कुरा भगवान हो। दोस्रोले भन्न थाल्यो, संसारको सबैभन्दा ठूलो कुरा भोक हो। तेस्रोले दुवैको जवाफलाई अस्वीकार गर्दै भन्यो कि कि भगवान कुनै चिज होइन र भोक पनि सहन सकिन्छ। त्यसैले राजाको प्रश्नको जवाफ यी दुई मध्ये कुनै पनि होइन। बिस्तारै समय बित्दै गयो, तैपनि राजाले सोधेको प्रश्नको जवाफ नपाएपछि सबै मन्त्रीहरूलाई आफ्नो ज्यानको चिन्ता लाग्न थाल्यो। अर्को उपाय नपाएपछि सबैजना बीरबल कहाँ पुगे र आफ्नो सम्पूर्ण कथा सुनाए। यो कुरा बीरबललाई पनि पहिल्यै थाहा थियो। उनले तिनीहरूलाई भने, म तिमीहरूको जीवन बचाउन सक्छु, तर तिमीहरूले मैले भने जस्तै गर्नुपर्छ। बीरबलको कुरामा सबै सहमत भए। भोलिपल्ट बीरबलले एउटा पालकी मिलाइदिए। उनले दुईजना मन्त्रीलाई पालकी उठाउने काम दिए, तेस्रोले हुक्का समात्ने र चौथोलाई जुत्ता उठाउने र उनी आफै पालकीमा बसे। त्यसपछि सबैलाई राजाको दरबारतर्फ जान संकेत दियो। जब सबैजना बीरबललाई लिएर दरबारमा पुगे, यो दृश्य देखेर महाराज छक्क परे। बीरबललाई केही सोध्न अघि नै बीरबल आफैले राजालाई भने, महाराज, संसारको सबैभन्दा ठूलो कुरो गर्जन हो। तपाईको गर्जनको कारण तिनीहरू सबै मिलेर मेरो पालकी उठाएर यहाँ ल्याएका छन्। यो कुरा सुनेर महाराज मुस्कुराए र सबैजना मन्त्रीहरू लाजले शिर निहुराए। यस कथाबाट कसैको क्षमता देखेर कहिले ईर्ष्या गर्नु हुँदैन, त्यसबाट सिकेर आफूलाई सुधार्ने प्रयास गर्नुपर्छ भन्ने शिक्षा लिन सक्छौँ। लागौं अकबर बीरबलको अर्को प्रसंगतर्फ, बीरबलको छोरी र बाघको दूध। अकबर बादशाहको दरबारमा बीरबलको प्रवेश भएपछि अरू सभासदहरूको महत्व नै घट्न थालेको थियो। अकबर बादशाहले बीरबललाई अरू सभासदहरूलाई भन्दा बढी चाहन्थे र विश्वास गर्थे। साथै उनी बीरबलको सम्मान पनि गर्थे। अकबर बादशाहको दरबारमा एउटा हिन्दूले यति ठूलो स्थान पाएको कुरा अरू सभासदहरूलाई मन परेको थिएन। उनीहरू कसरी बीरबललाई पन्छाएर आफूहरू अगाडि आउने भन्ने कुरामा चिन्तित थिए। कुन बेला मौका आउँछ र त्यस मौकामा बीरबललाई तल झारेर वा मारेर फेरि आफूहरू पहिलेकै स्थानमा आउन सकिन्छ भन्ने ताकमा ती सभासदहरू सधैँ रहिरहन्थे। एक दिन उनीहरू सबै मिलेर एउटा योजना बनाए। यस योजनामा उनीहरूले बादशाहको एकजना रानी र एकजना वैद्यलाई पनि साथ लिए। उनीहरूले रानीलाई आफू बिमारी भएको कुरा बादशाहलाई भन्न लगाए भने वैद्यलाई रानीको रोग बाघको दूध खुवाएपछि मात्र निको हुन्छ भन्ने कुरा भन्न लगाए। सभासदहरूको योजना अनुसार रानी बिरामी भएको बहाना गर्न थालिन्। रानीलाई अनेक उपचार गरियो तर निको भएन। आखिरमा त्यही योजनामा सामेल भएको वैद्यलाई देखाउन लगाइयो। उनले रानीको रोग बाघको दूध खुवाउन सकेमा मात्र निको हुन सक्छ भने। अकबर बादशाहले यो कुरा सभासदहरूको सभा बोलाएर उनीहरूको बीचमा राखे। रानी धेरै दिनदेखि बिरामी भइरहेकी छिन्, उनको रोग बाघको दूध खुवाएको खण्डमा मात्र निको हुन्छ भनेर वैद्यले भनेको छ। त्यसैले बाघको दूध जसरी भए पनि ल्याउन पर्यो। बाघको दूध ल्याउनेलाई ठूलो इनाम दिनेछु। बादशाहको कुरा सकिँदा नसकिँदै सबै सभासदहरूले एकै स्वरमा भने, महाराज, हामी मध्ये बुद्धिमान व्यक्ति त बीरबल नै हुन्। यो काम उनले बाहेक अरू कसैले गर्न सक्दैन। त्यसैले बाघको दूध ल्याउनका लागि उनीलाई पठाउनु पर्छ। अकबर बादशाहले बीरबललाई बाघको दूध ल्याउन आदेश दिए। बीरबल पनि बाघको दूध ल्याउनको लागि केही दिन बिदा लिएर त्यहाँबाट हिँडे। तर अब कसरी बाघको दूध ल्याउने भन्ने कुरामा उनी पनि चिन्तित हुन थाले। बीरबल चिन्तित भएको देखेर उनकी छोरीले सोधिन्, बुबा, तपाईँ किन चिन्तित देखिनुहुन्छ? त्यस्तो समस्या के आइपर्यो? बीरबलले पनि दरबारमा भएको सम्पूर्ण कुरा आफ्नी छोरीलाई बताए। बीरबलको कुरा सुनिसकेपछि उनकी छोरीले भनिन्, बुबा, तपाईँ चिन्ता नहुनुहोस्, म यसको समाधान निकाल्छु। तपाईँ ढुक्क भएर बस्नुहोस्। बादशाहले दिएको समय सकिसकेपछि पनि तपाईँ दरबार नजानुहोस्। बीरबलले पनि छोरीले भने जस्तै गरे। यता दरबारमा भने सभासदहरू बीरबल जंगलमा बाघको दूध लिन जानेछन् र उनलाई बाघले मार्नेछन्, त्यसपछि दरबारमा आफूहरूको स्थान पहिलेको जस्तै हुनेछ भन्ने कुरामा ढुक्क भइरहेका थिए। महारानी पनि झन्झन बिरामी भएको बहाना गर्न थालिन्, तर बीरबललाई दिएको समय सकिसक्दा पनि उनी दरबारमा हाजिर भएनन्। अकबर बादशाहले बीरबललाई बोलाउन उनको घरमा दूत पठाए। दरबारबाट बीरबललाई बोलाउन आएको दूतलाई उनकी छोरीले भनिन्, मेरो बुबा सुत्केरी भएर बसिरहनु भएको छ। अहिले उहाँ सुत्केरी कोठाबाट निक्लिने बेला भएको छैन। त्यसैले सुत्केरी अवस्थाबाट निक्लिनु भएपछि उहाँ आफै दरबारमा हाजिर हुनुहुनेछ। यो कुरा बादशाहलाई भनिदिनु। दूतले पनि दरबारमा गएर यही कुरा भन्यो। दूतको कुरा सुनेर सभासदहरू र बादशाहहरूलाई पनि आफ्नो भूल महसुस भयो। दर्शक तथा श्रोतावृन्दहरू, बादशाहका विषयमा लेखिएका अनेक प्रसंगहरू छन्। ती प्रसंगहरूमध्ये आज मैले केही उल्लेख गरे। साथसाथै बादशाह अकबर र मन्त्री बीरबलको छोटकरीमा जानकारी दिने प्रयास पनि गरे। तपाईलाई आजको प्रस्तुति के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, जति मासु खान्छ त्यति दुब्लाउँदै जान्छ के हो? र यसको सही उत्तर हो अचानो। अब लागौं आजको लागि गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, हात न खुट्टा उखेल्छ बुट्टा के हो? प्रश्न एकपटक फेरि, हात न खुट्टा उखेल्छ बुट्टा के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। अविनाश पन्तज्यू लेख्नुहुन्छ, अचानो होला दाजु, nice story, waiting for next story, good night all of you guys भन्नुहुन्छ। त्यसैगरी दिपेन राईज्यू लेख्नुहुन्छ, दामी। आरके पौडेलज्यू लेख्नुहुन्छ, शुभ दशैं, नमस्कार, जय होस्। तपाईलाई पनि विजय दशमीको शुभकामना। अञ्जली राईज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा जमिन सर, धन्यवाद। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, nice story sir, please try to find longer and very funny story of Akbar and Birbal and happy Dashain to Jamin sir and all the Nepalese भन्नुहुन्छ। आज मैले अकबर बीरबलको कथा लिएर आएको छु, तपाईलाई पनि दशैंको शुभकामना। त्यसैगरी निमेश राईज्यू लेख्नुहुन्छ, कथा एकदमै राम्रो छ, हरेक रात म तपाईको कथा सुनेर निदाउने गर्छु, धन्यवाद। त्यसैगरी पुष्पा गुरुङज्यू लेख्नुहुन्छ, धेरै दिनपछि कमेन्ट गरेकी छु सर, कथा सुन्दा सुन्दै निदाउँछु, कथा सुन्न थालेपछि त लट्ठिन्छु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी बुद्धि लिम्बुज्यू लेख्नुहुन्छ, हेलो सर, नमस्ते अनि सेवारो, नेपाल सङ्खुवा सभाघर हाल मलेसियाबाट हेर्दै सुन्दैछु, यस्तै नयाँ नयाँ कथा ल्याउनुहोला सर। आजको एन्सर भन्नुपर्दा अचानो हो भन्छु है सर भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी युवराज राईज्यू लेख्नुहुन्छ, धेरै दिनपछि कमेन्ट गरियो है, आजको उत्तर अचानो हो जस्तो लाग्यो जमिन दाई भन्नुहुन्छ, सही उत्तर रहेको छ अचानो। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरेर प्रतिक्रिया दिइरहनुहोला, यही अपेक्षा गर्दै विजय दशमी 2080 को सम्पूर्ण दर्शक श्रोताज्यूलाई शुभकामना व्यक्त गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।